भौतिकवादको जगमा सर्वजातीय सामाजिक लोकतन्त्र स्थापना गरौँ भन्ने मूल उद्देश्यका साथ स्थापित भएको हाम्रो आमूल परिवर्तन नागरिक पार्टीको आज कार्यालय उद्घाटन हुन गइरहेको छ। सर्वप्रथम त उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार, अभिवादन, जय मसीह, सेवा सेवारो, नमो बुद्धाय, आलेकुम सलाम, झोरले लासो फ्याफुल्ला टासिदेले सम्पूर्णमा टक्राउन चाहन्छु। म आजको यस कार्यक्रमको प्रस्तोता नरेश विश्वकर्मा क्षितिज, पार्टीको उपमहासचिव, कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त कार्यक्रमको सेड्युल अनुसार कार्यक्रमको सभापति आवश्यकता भएको कारणले गर्दा म आजको यस कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निम्ति आमूल परिवर्तन नागरिक पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय दलमर्दन कामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टीका अर्का अध्यक्ष भरत गिरीज्यूलाई पनि म आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टीका वरिष्ठ नेता कमला हेमचुरीज्यूलाई पनि म आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माझमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विशेष अतिथिको रूपमा उपस्थित हुनुभएको छ। आज हामीले अलिक फरक ढङ्गको कार्यक्रम राखेका छौँ कि प्रमुख अतिथि भनेर हामीले भनेका छैनौँ। प्रायः सबै कार्यक्रममा प्रमुख अतिथि भन्ने गरिन्छ, तर हामीले चाहिँ सबैलाई चाहिँ विशेष अतिथिको रूपमा नै हामीले चाहिँ आमन्त्रण गरेका छौँ र यस क्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हाम्रो यस पार्टीका सल्लाहकार पनि हुनुहुन्छ डाक्टर सुभाष सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थिति भइसकेको छैन, आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो माझमा डाक्टर केबी रोकायाज्यू हुनुहुन्छ, यहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्तम कुमार नेपालीज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा हामी सबैलाई थाहा छ कि पहिचानको आन्दोलनको पक्षमा निकै लामो समयदेखि अनवरत रूपमा सङ्घर्षरत हुनुहुन्छ, जो इसाई समुदाय लगायत अल्पसङ्ख्यक धार्मिक समुदाय, जातीय समुदायको निम्ति चाहिँ सङ्घर्ष गर्दै आउनुभएका एकजना यस्ता व्यक्तित्व जो परिचित हुनुहुन्छ, आङकाजी शेर्पाज्यूलाई पनि म आज यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा युवराज घिमिरे हुनुहुन्छ, उहाँलाई पनि म यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घबाट उद्धव चिमौरिया, अध्यक्ष उद्धव चिमौरियाज्यूको उपस्थिति रहेछ, यहाँलाई पनि म विशेष अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। धनराज घिमिरेज्यूलाई म अगाडि आएर विशेष अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष उद्धव चिमौरियाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी त्यसै गरी लामो समयदेखि धार्मिक पक्षमा, जातीय उत्पीडनका पक्षमा र विशेष गरेर चाहिँ मस्टो धर्म, मस्टो पूजकहरूको पक्षमा लामो समयदेखि आन्दोलनरत हुनुहुन्छ थर्कबहादुर बस्नेत, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर क्रिस्चियन राष्ट्रिय मण्डलीका अध्यक्ष आरपी नेउपाने हुनुहुन्छ, यहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनसिएसका प्रतिनिधिहरूको उपस्थिति रहेको छ भने हामीलाई जानकारी आइसकेको छैन, उपस्थिति रहेको छ भने कृपया अतिथि आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। अब म पार्टीका उपाध्यक्षहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। पार्टीका उपाध्यक्षहरू उठिदिनु होला, कृपया, परिचय हुनेछ। पार्टीका उपाध्यक्षहरू, त्यस्तै गरी पार्टीका महासचिव प्रेमबहादुर कार्कीज्यू उठिदिनु होला, आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। हुन्छ, पार्टीका उपाध्यक्ष तथा महासचिवज्यूहरू यता अगाडिपट्टिको रोमा आएर चाहिँ बसिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपमहासचिव, केन्द्रीय सचिवालय सदस्य लगायत पदाधिकारीहरू यहाँ अगाडिपट्टिको रोमा आएर आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मण्डली परिषदका अध्यक्ष डाक्टर भव घलेको उपस्थिति रहेको छ। यहाँलाई पनि म यता अगाडि आएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो बिचमा चाहिँ बौद्धिक व्यक्तित्व, बुद्धिजीवी आदरणीय व्यक्तित्व डाक्टर निर्मल विश्वकर्माको उपस्थिति रहेको छ। यसलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका केन्द्रीय महासचिव दीपक जङ कुँवरको उपस्थिति रहेको छ। यहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यता अगाडिपट्टि आइदिनु हुन अनुरोध गर्न चाहन्छु, अगाडि। त्यस्तै गरेर नेपाल सरकारका पूर्व कर्णेल तथा यस घरका चाहिँ घरधनी हुनुहुन्छ राजकुमार थापाज्यूलाई पनि म यता अगाडि आएर आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले सुभाष ह्युमन रिसोर्सका लाई पनि हामीले पत्राचार गरेका थियौँ। प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा विशेष गरेर स्तम्भकार, लेखक, आदरणीय व्यक्तित्व मेघराज परियारज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। कृपया मेघराज परियारज्यू अगाडि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको थिएँ कि आजको विशेष अतिथिको रूपमा हाम्रो पार्टीका सल्लाहकार डाक्टर सुभाष सुब्बाज्यूको उपस्थिति रहेछ। यसलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न सञ्चार माध्यमबाट आउनुभएका छ पत्रकार तथा सञ्चारकर्मीहरू सम्पूर्णलाई म एकमुष्टमै आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर जोमेश वर्ल्डको पनि उपस्थिति रहेको छ, यहाँलाई पनि म अगाडि रोमा आएर आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। जोमेश वर्ल्ड कृपया अगाडि आइदिनु। अतिथि आसन ग्रहणको क्रम निरन्तर जारी रहने नै छ। पक्कै पनि हामीले आमन्त्रण गरेका कतिपय व्यक्तिहरू अहिले बाटोमा आउँदै हुनुहुन्छ र उहाँहरूलाई आए पछाडि हामी कार्यक्रमको सुरुदेखि अन्त्यसम्म नै उहाँहरूको आगमनलाई स्वीकार गर्नेछौँ र अतिथिको रूपमा हामी उहाँहरूलाई स्वागत सम्मान गर्ने नै छौँ। र हाम्रो निर्धारित समयभन्दा अगाडि चाहिँ गइसकेको कारणले गर्दा हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने जमर्कोमा छौँ यतिखेर भने। अब त्यसै गरी हाम्रो बिचमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर लेखक विश्लेषक डाक्टर युवराज लिम्बुज्यूको उपस्थिति रहेको छ। यहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। डाक्टर युवराज सुब्बा। हाम्रो अतिथि आसनको क्रम निरन्तर जारी रहने नै छ र कार्यक्रमलाई म अगाडि पनि बढाउँदै गर्छु। र यस बिचमा चाहिँ हामीले चाहिँ नेपालमा भएका विगत लामो समयदेखि जुन किसिमको आन्दोलन सङ्घर्षहरू भएको छ र आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने चाहिँ शहीदहरूप्रति हामी सम्मान गर्नेछौँ र शहीदहरूको सम्झनाका साथसाथै हामीले हाम्रो चाहिँ मुलुक चाहिँ धार्मिक स्वतन्त्रता भएको मुलुक, एउटा चाहिँ अब धर्मनिरपेक्षता घोषणा भइसकेको मुलुक हुनाले आफ्नो धर्म अनुसार चाहिँ आफ्नो ईश्वरलाई पनि त्यतिखेरै चाहिँ सम्झना गर्न सक्नुहुनेछ। र सम्झँदै हामी चाहिँ शहीदहरू, अज्ञात अज्ञात शहीदहरू लगायत चाहिँ आफ्नो ईश्वरलाई सम्झँदै हामी एक मिनट मौन धारण गर्नेछौँ। सबैजनालाई अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। यसको सँगसँगै मैले फेरि पनि यहाँहरूलाई उठाउन चाहेँ। अब हामी चाहिँ राष्ट्रप्रति सम्मान गर्दै चाहिँ राष्ट्रिय गानमा सरिक हुनेछौँ। सबैजना चाहिँ उठिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।